Welcome back to my new vlog. र आज चाहिँ म हजुरहरूलाई तिनाउ खोला कतिको बढेको छ भनेर त्यो देखाउन खोजिरहेको छु। हामी छौँ ठ्याक्कै बुद्धनगर पारी यानि कि मजुवा भन्ने ठाउँमा। र यहाँनिर चाहिँ यो एउटा टुरिज्म साइटको रूपमा विकास गर्न सक्ने एउटा ठाउँलाई मैले तपाईँहरूलाई देखाउन खोजिरहेको छु साथीहरू। एकदमै अप्ठ्यारो बाटो छ र यहाँनिर हेर्न सक्नुहुन्छ। यो चाहिँ ड्याम हो तिनाउ खोला। तिनाउ खोलामा अलिकति यो माथिपट्टिको ल्यान्ड रोक्नको लागि चाहिँ यस्तो खाले चाहिँ गरिएको छ साथीहरू, हेर्न सक्नुहुन्छ है। तलपट्टि एकदमै ठुलो बाढी आएको छ र यो साइड पनि हेर्न सक्नुहुन्छ है। यहाँनिर तिनाउ खोला भनेर त्यो साइडमा तिनाउ खोलाको साइड साइडबाट चाहिँ मैले तपाईँहरूलाई भ्लग बनाइरहेको छु। र यो ठ्याक्कै पछाडिपट्टि मजुवा भन्ने गर्छ, मजुवाको पछाडिपट्टिको यो ड्याम हो। फाइनली गाइज, तिनाउ खोलाको हल्का अपडेट हेरिसकेपछि हामी मजुवा भन्ने ठाउँ ठ्याक्कै मजुवाको पछाडि तिनाउ खोलाको छेउबाट बसेको बस्तीको किनारै किनार चाहिँ हामी अगाडि बढ्दैछौँ। र अगाडि जाँदै गर्दाखेरि जुन तिनाउ पुलको एक्जिस्टेन्समा बनेको नयाँ ब्रिजको बारेमा पनि मैले हजुरहरूलाई देखाउने छु। र यो चाहिँ ठ्याक्कै तिनाउ पुलको यानि कि तिनाउ खोलाको साइडमा बसेको चाहिँ बस्ती हो, किनारमा बसेको बस्ती। र आजभन्दा 10-15 वर्ष अगाडि चाहिँ यो एरियामा केही पनि थिएन र 10-15 वर्षपछि चाहिँ यो एरिया यस्तो बनेको छ, हेर्न सक्नुहुन्छ। र पुरै बाक्लो बस्ती बसिसकेको छ। र साइडमा आइसक्यो हामी वाणिज्य क्याम्पसको ठ्याक्कै कम्पाउन्डको पछाडिपट्टि हामी आइसक्यौँ। र गाइस, यो ठाउँलाई चाहिँ हात्ती सुँड भन्ने गर्छ, हात्ती सुँड पार्क। र यो अहिले नयाँ पार्क यसमा बनिसकेको छ, हेर्न सक्नुहुन्छ है, हात्ती सुँड पार्क भनेर। यो ठाउँमा चाहिँ पहिला खुल्ने समय भनेर पनि यसमा राखिसकिएको छ, हेर्न सक्नुहुन्छ। ठ्याक्कै वाणिज्यको पछाडिपट्टि हात्ती सुँड पार्क भनेर राखिएको छ यो। एकदमै बवाल डिजाइनमा बनाइएको छ साथीहरू, हेर्न सक्नुहुन्छ। र ठ्याक्कै हामी छौँ यहाँनिरबाट, यहीँबाट साथीहरू पहिला चाहिँ बेली ब्रिज यानि कि सस्पेन्सन ब्रिज गएको थियो, अहिले चाहिँ यहाँ बाटो बनिसकेको छ। र फाइनली हामी चाहिँ आइपुग्यौँ। यही नै हो तिनाउ पुलको एक्जिस्टेन्समा बनेको नयाँ ब्रिज। र यो चाहिँ ठ्याक्कै देवीनगरमा अवस्थित छ। र यतापट्टि तिनाउ खोला हामीले देख्न सक्छौँ। र यो ब्रिज चाहिँ अगाडिपट्टिको ब्रिज यदि केही भइहाल्यो भने पनि हामी यो ब्रिजबाट चाहिँ जान सक्छौँ। तिनाउ पुल क्रस गरिसकेपछि हामी पुग्यौँ बुद्धनगर, सुकुम्बासी बस्ती भनेर पनि भन्ने गर्छ यो ठाउँलाई, तर अहिले चाहिँ धेरै एडभान्स भइसकेको छ। बुद्धनगरबाट अगाडि बढ्यौँ। अगाडि बढ्दै गर्दाखेरि हामीले ठ्याक्कै भेट्यौँ बेथरी जाने रोड। बेथरी जाने रोडको पनि ठुलो कहानी छ। अहिलेका अर्थमन्त्री विष्णु पौडेलले ठुलो देखाएको बोटिङवाला सपना पनि यही रोडमा जोडिएको छ। र यही रोडलाई क्रस गर्दै हामी थोरै अगाडितिर बढ्यौँ। अगाडि बढ्दै गर्दा हामी यहीँबाट देब्रे मोड्ने निष्कर्ष गऱ्यौँ। देब्रे मोड्दै गर्दाखेरि ठ्याक्कै बुटोलकै एउटा प्रसिद्ध स्कुल जुन नहरपुर माविको छेउछेउबाट चाहिँ हामी अगाडि लाग्यौँ। अगाडि लाग्दै गर्दाखेरि यो बाटो पहिलाभन्दा धेरै नै सुधारिएको थियो र वरिपरि दिवाल, सरकारको बजेट र विद्यार्थीहरू पढ्ने ठुलो भवन पनि हामीले साइडमा चाहिँ देख्न सक्छौँ, जसलाई नहरपुर मावि भनेर भन्ने गरिन्छ। र नहरपुर मावि क्रस गरे लगत्तै हामी नहरपुर बस्ती चिचोल्दै थोरै अगाडिपट्टि बस्दै बढ्दै गर्दाखेरि हामीले देख्न सक्छौँ ठुला ठुला बनेका भवनहरू, जहाँ बाक्लै लाउरे बस्तीहरूको आबादी बसेको पनि देख्न सकिन्छ। घरहरू मात्र ठुला, त्यति साह्रै वरिपरिको वातावरणलाई ध्यान दिएको छैन। र यो बस्ती हिँड्दै गर्दाखेरि साइडमा सिँचाइको लागि बगेको नहर पनि हामीले देख्न सक्छौँ।
बुद्धनगर हुँदै नहरपुरको बाक्लो बस्ती छिचोल्दै अगाडि बढ्दै गर्दाखेरि वरिपरि सिँचाइका लागि तिनाउ नदीबाट ल्याइएका कुलाहरूमा टन्नै पानीहरू पनि हामीले देख्न सक्छौँ। र अगाडि बढ्दै गर्दाखेरि बाटाका वरिपरि लगाइएका ठुला ठुला रुखहरूले बाटाका सौन्दर्य नै परिवर्तन गरेको कुराहरू पनि हामीले अवगत गर्न सक्छौँ। बढ्दैछौँ अगाडि हामी। बढ्दै गर्दाखेरि धेरैजसो बुटोलको आबादी भनेको कृषिमा निर्भर रहेछ भन्ने कुराहरू पनि हामीले सजिलै अवगत गर्न पनि सक्छौँ। सुन्दर बाटा, हरियाली वातावरण, साइडमा तिनाउ नदीबाट ल्याइएको पानी, ठुला ठुला फाँटहरूमा चाहिँ धान लगाइएको छ, घाँस खेती पनि उत्तिकै गरिएको छ। र यो हेर्दै गर्दाखेरि ठुलोभन्दा ठुलो आबादी चाहिँ कृषिमा निर्भर छ भन्ने कुरा पनि हामीले बुझ्न सक्छौँ यो ठाउँमा। अगाडि बढ्दै गर्दाखेरि र यत्तिकैमा हामी प्रवेश गऱ्यौँ मनारापुर भाटा भनेर भन्ने गर्छ यो ठाउँलाई। भाटा आफैमा पहिला तिनाउ नदी बगेको बगर भएको कारणले गर्दाखेरि यसको नामाकरण मनारापुर भाटा भनेर चाहिँ गरिएको हो। यो ठाउँमा आजभन्दा करिब करिब 80-90 वर्ष अगाडि चाहिँ तिनाउ खोलो नै बगेको भनेर भन्ने गरिन्छ। र यो ठाउँको सुरुवात पनि त्यही तिनाउ खोलो सुकिसकेपछि थोरै अगाडि जाँदाखेरि हामीले सुखेनी खोलो भनेको तिनाउ खोलो जब उतातिर जुन भैरुवा साइडबाट चाहिँ अलिकति उतातिर बगाउन थालियो, त्यसपछि यो ठाउँ चाहिँ अलिकति सुक्खा भएको भएर यो सुखुनी खोलाको पनि उगम स्थल भनेर पनि भन्ने गरिन्छ यो ठाउँलाई। र हामी थोरै अगाडि बढ्दैछौँ र तपाईँहरूलाई सुखुनी खोलोको उद्गम स्थल पनि मैले हजुरहरूलाई देखाउनेछु। र यो सुखुनी खोलो भन्ने बित्तिकै गौतम बुद्ध यानि कि भगवान् गौतम बुद्धको जन्मभूमिसँग पनि एकदमै जोडिएको ठाउँ भनेर पनि भन्ने गरिन्छ। र अगाडि बढ्दै गर्दाखेरि हामी यहाँनिर हजुरहरूलाई देखाउन खोजिरहेको छु देवस्थान टोल भनेर बुटोल उपमहानगरपालिकाको माताहतमा रहेको गाउँ भनेर भन्ने गरिन्छ यो गाउँलाई। देखाउँदैछु हरियाली, एकदम सुन्दर दृश्य तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ यो ठाउँमा। र लगभग लगभग हामी मनारापुर भाटा क्रस गर्ने अवस्थामा छौँ। र मनारापुर भाटा क्रस गरिसकेपछि थोरै अगाडि जाँदाखेरि मैले तपाईँहरूलाई सुखेनी खोलो यानि कि पहिलाको तिनाउ खोलो बग्ने एउटा ठाउँलाई चाहिँ मैले हजुरहरूलाई देखाउँदैछु। र मैले भन्दैछु पहिला सुरुको जुन तिनाउ खोलो, ओरिजिनल तिनाउ खोलो जुन आजभन्दा 100-150 वर्ष अगाडि बग्ने तिनाउ खोलो चाहिँ यही एरियाबाट बग्ने गर्थ्यो साथीहरू। र यो सुकुनी खोलोको चाहिँ सङ्गम स्थल यानि कि जुन चाहिँ सुरुवात भएको छ त्यो सुरुवात भएको सङ्गम स्थल चाहिँ ठ्याक्कै अगाडिपट्टि यही ठाउँ जुन हजुरहरूले यहाँनिर देख्न सक्नुहुन्छ यो ठाउँ नै सुकुनी खोलो भनेर चाहिँ भन्ने गरिन्छ। र भौगोलिक अवस्थाले हेर्दाखेरि पनि यो ठाउँमा गिट्टी बालुवाहरू देख्न सकिन्छ एकदम। त्यही भएर यो ठाउँ पक्कै पनि एकदमै ठुलो खोलो बगेको हुनुपर्छ भन्ने कुरा पनि हामीले यो कुराले चाहिँ अड्कल गर्न सक्छौँ। र यहीँबाट सुकुनी खोलोको उद्गम स्थल हामी क्रस गर्दै अगाडि बढिरहेका छौँ। अगाडि बढेर थोरै अगाडिबाट चाहिँ हामीले दाहिने लिनेछौँ र दाहिने साइडमा चाहिँ तपाईँहरूले ठुला ठुला उद्योगहरू स्थापना भएको पनि देख्न सक्नुहुन्छ। र ठ्याक्कै जुन हाम्रो अगाडिपट्टि क्यामेरामा कैद भएको छ त्यो कैद भएको जुन ठाउँ चाहिँ यो श्रीनगर पोल्ट्री फार्म भनेर भन्ने गर्छ भने र थोरै अगाडिको देखाउँदैछु। र सुखुनी खोलोको छेउछेउ हुँदै तपाईँहरू देख्न सक्नुहुन्छ यो खोलो एकदमै अतिक्रमण गरिएको छ साथीहरू। यो खोलो साँच्चीकै सुकेको छ। यो खोलो साँच्चीकै सुखुनी खोलोमा चाहिँ परिणत भएको छ। पहिला यो टाइममा हामीले एकदम आजभन्दा 5-7 वर्ष अगाडि चाहिँ पानी बगेको पाइन्थ्यो भने यो ठाउँ अहिले एकदमै मिचिएको छ। र साइडमा तपाईँहरूले देख्न सक्नुहुन्छ यो सबैभन्दा ठुलो उद्योग टेन्सबर्ग बियर फ्याक्ट्री पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। र यो सबै एरिया पहिला यो एरिया चाहिँ एकदमै तिनाउ खोलाको रूपमा पहिलाको तिनाउ खोला चाहिँ यो ठाउँबाट चाहिँ बगेको भन्ने धेरै मानिसहरूसँग चाहिँ सोद्धाखेरि चाहिँ पत्ता लागेको छ साथीहरू। हेर्न सक्नुहुन्छ एकदमै बगरै बगर जस्तो देख्न सक्नुहुन्छ। र थोरै अगाडि बढ्दैछौँ, अगाडि चाहिँ एउटा फ्याक्ट्री पनि बनेको छ साथीहरू। र यहीँबाट थोरै छेउ लिँदै हामी अगाडि बढ्यौँ। अगाडिनिर ठुलो संरचना तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यो संरचना भनेको अहिले हालसालै बनेको चिप्स फ्याक्ट्री हो साथीहरू।
चिप्स फ्याक्ट्री, जुन ससेसहरू र विभिन्न किसिमको आलुको आइटमहरू, चिप्सहरू चाहिँ बन्ने गर्छ त्यो फ्याक्ट्रीमा। र यही हो साथीहरू, यो चाहिँ अहिले बनेको नयाँ चिप्स फ्याक्ट्री FCF foods भनेर भन्ने गरिन्छ। र यो पनि सबै एरिया सुखुनी खोलीको सङ्गम स्थल भनेर भन्ने गरिन्छ साथीहरू। हेर्न सक्नुहुन्छ, एकदमै ठुलो इतिहास बोकेको ठाउँ हो यो। र अहिले खासै यो ठाउँ त्यति चर्चामा चाहिँ आएको छैन र धेरै जस्तो मानिसहरू कृषिमै निर्भर भएको पनि हामीले देख्न सकिन्छ, किनकि वरिपरि एकदमै घाँसहरू लगाइएको छ, हेर्न सक्नुहुन्छ। यो घाँस लगाउनुको मतलब के हो त? र वरिपरि फार्महरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यो फार्म घाँस देख्नुको मतलब चाहिँ के हो भन्दाखेरि प्रायःजसो यो ठाउँका मानिसहरू कृषिमा निर्भर छन् भन्ने कुरा पनि हामीले सजिलैसँग आकलन गर्न सक्छौँ। र यसरी जहाँसम्म आज मैले तपाईँहरूलाई एउटा सुखुनी खोलो जुन चाहिँ बुद्धको इतिहास बोकेको ठाउँको बारेमा मैले बुटोल तिनाउ खोलादेखि र पुरानो तिनाउ कतातिर बग्थ्यो भन्ने कुरा चाहिँ मैले देखाउन खोजेको थिएँ र त्यो देखाउन सफल भएँ होला साथीहरू। र आशा छ तपाईँहरूले यो भिडियो मन पारिदिनुहुन्छ। अब आउने दिनमा यस्तै यस्तै भिडियो लिएर आउनेछु र आज चाहिँ बिदा हुन्छु। हस्त नमस्ते।